नमस्कार। आज हामी विक्रम सम्वत 2082 साल असार 22 गते आइतबारको राशिफलमा अलिकति गहिरिएर हेर्दैछौँ है।
नमस्ते। हो, यो मेरो ज्योतिष.कमले तयार पारेको राशिफल हो। हेरौँ न त आज विभिन्न राशिलाई कस्तो कस्तो सम्भावना देखाउँछ।
हाम्रो उद्देश्य पनि के हो, मतलब कसलाई कस्तो छ, कहाँ राम्रो, कहाँ अलि होसियार हुनुपर्ने, ते केलाउने।
जस्तो सुरुमै हेर्दा मेषलाई बौद्धिक काममा फाइदा देखिन्छ भने उता कर्कटले चाहिँ अलि स्वास्थ्यमा ध्यान दिनुपर्ने जस्तो संकेत छ।
ए, त्यसो भए सकारात्मकबाटै सुरु गरौँ न त। मेषको त यहाँले भनिहाल्नुभयो, बौद्धिक सृजनात्मक कामहरू राम्रो।
हो, मेषलाई आज त्यो प्राविधिक क्षेत्रमा पनि सफलता मिल्ने, व्यवसायमा लाभ अनि रमाइलो भेटघाट, यात्रा पनि।
समग्रमा राम्रै देखिन्छ है। अनि वृष राशिको?
वृषलाई पनि राम्रो छ, धनलाभ, स्वास्थ्य पनि ठिकै, लगानी गर्नलाई पनि राम्रो समय छ भनिएको छ।
ए, लगानीको लागि पनि।
हो, अनि रोचक कुरा के छ भने केही चुनौती आए पनि काम बन्ने अनि कृषिबाट पनि फाइदा हुने सम्भावना देखाइएको छ।
राम्रो। अनि सिंह राशिको नि, सिंहलाई के छ?
सिंहलाई पारिवारिक सुख बढ्ने, पढाइमा प्रगति हुने अनि आर्थिक पक्ष पनि बलियो हुने देखिन्छ। व्यवसाय गर्नेलाई पनि लाभै छ।
भनेपछि मेष, वृष, सिंह यिनीहरूलाई त राम्रै संकेत देखियो।
एकदम। धनु राशिलाई पनि हेरौँ न, रमाइलो यात्राको योग छ अनि पहिले गरेको मेहनतको फल पाइने।
ए, पहिलेको लगानी उठ्ने जस्तो।
हो, त्यस्तै। सानो प्रयासले पनि ठूलो काम बन्न सक्ने अनि आफ्नो कामले अरूलाई पनि फाइदा पुग्ने खालको दिन्छ।
मकर राशिको पनि सकारात्मक नै हो।
मकरलाई पनि मेहनत अनुसारको फल मिल्छ। लामो समयको योजना बनाउन वा लगानी गर्न पनि राम्रो। परिवार प्रेम सम्बन्ध पनि ठिकै देखिन्छ। पढ्नेहरूलाई पनि सफलता मिल्ने योग छ।
ल, यी त भए धेरै राम्रो सम्भावना भएका राशिहरू। अब अलिकति मिश्रित खालका, मतलब सावधानी पनि अपनाउनु पर्ने त्यस्ताको कुरा गरौँ न। मिथुनबाट सुरु गरौँ।
हुन्छ। मिथुन राशिको कस्तो भने रचनात्मक काम गर्न मन लाग्ने, तर खै सोचे जस्तो उपलब्धि हात लाग्न अलि गाह्रो हुन सक्छ।
ए, परिश्रम बढी तर फल अलि ढिलो।
हो, त्यस्तै। कृषिमा अलि बढी मेहनत लाग्ने, तर फेरि नयाँ कारोबार वा नयाँ साथीबाट चाहिँ फाइदा हुन सक्ने पनि देखिन्छ।
अनि कन्या राशि नि?
कन्यालाई पनि मेहनतको फल पाउन अलि समय लाग्ला, धैर्य गर्नुपर्ने देखिन्छ। अनि त्यो अनावश्यक विवादतिर नलागेको राम्रो। आयार्जन चाहिँ मध्यम नै रहन्छ।
तुला राशि चाहिँ कस्तो छ? यहाँ त मनमा उत्साह, शत्रुमाथि विजय जस्ता कुरा पनि छन् नि।
हो, तुलालाई मिश्रित भए पनि सकारात्मक पक्ष अलि बलियो नै देखिन्छ। नयाँ ठाउँ घुम्ने अवसर पनि मिल्न सक्छ। विद्यार्थीलाई पनि पढाइमा ध्यान जाने, नतिजा राम्रो आउने भनिएको छ।
ए, तुलालाई त्यति नराम्रो छैन। कुम्भ नि?
कुम्भलाई काममा अलि ढिलासुस्ती होला कि जस्तो छ, तर अन्त्यमा काम पूरा चाहिँ हुन्छ। परिवार वा प्रेम सम्बन्धमा सानोतिनो मतभेद भए पनि मिलाउन सकिन्छ। पढाइमा चाहिँ अलि बढी ध्यान दिनु जरुरी देखिन्छ।
भनेपछि मिथुन, कन्या, तुला, कुम्भ यिनीहरूले अलि सन्तुलन मिलाएर चल्नुपर्ने दिन रहेछ।
हो, ठिक भन्नुभयो। अब अलि बढी नै होसियार हुनुपर्ने संकेत देखिएका राशिहरूतिर जाउँ।
हुन्छ, जाउँ। कर्कटबाट सुरु गरौँ।
कर्कटलाई आज अलि चुनौतीपूर्ण हुन सक्छ। स्वास्थ्यमा कमजोरी देखिने, काममा पूरा समय दिन नसकिने अनि खर्च बढ्ने सम्भावना छ।
आर्थिक कठिनाई पनि।
हो, आर्थिक कठिनाई अनि आफन्त वा साथीभाइसँग पनि अलि विचार पुर्याएर बोल्नुपर्ने देखिन्छ, नत्र विवाद हुन सक्छ।
वृश्चिक राशिलाई नि?
वृश्चिकलाई पनि काममा बाधा आउने, स्वास्थ्य अलि कमजोर हुने अनि त्यो जोस जाँगर अलि कम हुने जस्तो देखिन्छ। विद्यार्थीलाई पढाइमा ध्यान लगाउन पनि गाह्रो हुन सक्छ।
निकै ध्यान दिनुपर्ने रहेछ। अनि मीन राशि?
मीन राशिलाई पनि समय अलि प्रतिकूल नै देखिन्छ। स्रोत अनुसार धनको हानि हुन सक्ने, सहकर्मी वा साथीबाट सोचे जस्तो सहयोग नपाउने अनि जीवनसाथीको स्वास्थ्यमा पनि केही समस्या आउन सक्ने र पढाइमा पनि मन नजाने जस्तो छ।
ओहो, भनेपछि कर्कट, वृश्चिक, मीन यी तीन राशिले चाहिँ आज अलि बढी नै सचेत हुनु पर्यो।
हो नि।
ल, समग्रमा हेर्दा त असार 22 गते आइतबार मेष, वृष, सिंह, धनु, मकर जस्ता राशिलाई राम्रो अवसर देखियो। उता कर्कट, वृश्चिक, मीनले चाहिँ हरेक पाइलामा ध्यान दिनुपर्ने भयो। अनि बीचका मिथुन, कन्या, तुला, कुम्भले चाहिँ सन्तुलन कायम राख्नुपर्ने देखियो।
तपाईले एकदम राम्रो सारांश निकाल्नुभयो, तर फेरि यो त एउटा सम्भावनाको संकेत मात्रै हो।
यसलाई एउटा गाइड जस्तो मानेर आफ्नो दिन व्यवस्थित गर्न सकिन्छ।
हो त नि, दिन कस्तो हुन्छ भन्ने कुरा त राशिफलको संकेत सँगसँगै आफ्नो कर्म, प्रयास अनि परिस्थितिले पनि निर्धारण गर्छ नि, होइन र?
एकदम। राशिफल एउटा पक्ष हो, आफ्नो विवेक र कर्म अर्को महत्त्वपूर्ण पक्ष हो। यी दुवैलाई मिलाएर अघि बढ्नुपर्छ।
हो, यी कुराहरूलाई मनमा राखेर आफ्नो विवेक प्रयोग गरेर अघि बढ्नु नै सबभन्दा राम्रो होला। आजलाई यति नै गरौँ त।
हुन्छ, आजलाई यति नै।